आजको टपिकमा रहेको छ च्याप्टर 11 मा रहेको छङ्गो मुना रहेको छ सुरेगी फुल्ली फेछुल भनेको छ फोहोरलाई छुट्याएर फाल्नु। यो फोहोरलाई चाहिँ विभाजन गरेर निष्कासन गर्नु अथवा फाल्नु, डिस्पोजल गर्नु भन्ने टपिक हामी पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी हानगुगेस भनेको छ कोरियामा चाहिँ सुरेगी रुल फरिल्ते भनेको छ फोहोरलाई फाल्ने बेला। सुरेगी भनेको फोहोरको, छोङ्न्यु भनेको छोङ्न्यु तारा भनेको छ फोहोरको प्रकार अनुसार, तारा भनेको अनुसार, फुन्डिएस भनेको छ छुट्याएर, फुन्डिएस भनेको छुट्याएर, फर्या हाम्निदा भनेको छ फाल्नुपर्छ भनेको छ है। कोरियामा चाहिँ फोहोर फाल्ने बेला चाहिँ फोहोरको प्रकार अनुसार फुन्डिएस भनेको छ, फुन्डिएस भनेको छुट्याएर फाल्नुपर्छ भनेर भनेको छ। सुरेगी ओइ भनेको छ, सुरेगी ओइ भनेको फोहोरको, छोङ्निएनुन भनेको प्रकारमा चाहिँ फोहोरको प्रकारमा चाहिँ 일반 सुरेगी भनेको छ साधारण फोहोर अथवा सामान्य फोहोर, उम्सिक मूल सुरेगी भनेको छ खाद्यान्न फोहोर अथवा खानाबाट आएको फोहोरलाई उम्सिक मूल सुरेगी, छेवारेङफुङ भनेको छ पुनः प्रयोग फोहोर, हनोत भनेको छ, हनोत भनेको पुराना कपडा है, हनोत भनेको पुराना कपडा, खुरिगो र अनि थेङ सुरेगीगा इसुम्निदा भनेको छ ठुलो फोहोर पनि छ भनेको छ, इसुम्निदा भनेको छ भनेको छ। सुरेगी फोहोरको प्रकार चाहिँ साधारण फोहोर, खाद्यान्न फोहोर, पुनः प्रयोग फोहोर, पुनः प्रयोग फोहोर, छे वारेङ एङफुङ भनेको चाहिँ पुनः प्रयोग फोहोर, हनोत भनेको चाहिँ पुराना कपडा, पुराना कपडा, खुरिगो र थेङ सुरेगीगा सुम्निदा भनेको चाहिँ ठुलो फोहोर पनि छ भनेर भनेको छ। हानगुगेस कोरियामा चाहिँ सुरेगी रुल फरिते भनेको फोहोर फाल्ने बेला चाहिँ सुरेगी छोङ्न्यु भनेको फोहोरको, छोङ्न्यु भनेको प्रकार तारा अनुसार, फुन्डिएस भनेको छुट्याएर, फुन्डिएस भनेको छुट्याएर, फर्या हाम्निदा भनेको फाल्नुपर्छ भनेर भनेको छ। सुरेगी छोङ्न्यु भनेको फोहोरको, छोङ्न्यु भनेको प्रकार तारा अनुसार, फुन्डिएस भनेको छुट्याएर, फुन्डिएस भनेको छुट्याएर, फर्या हाम्निदा भनेको फाल्नुपर्छ भनेर भनेको छ। सुरेगी छोङ्नु एनुन भनेको छ फोहोरको प्रकारमा चाहिँ 일반 सुरेगी साधारण फोहोर, उम्सिकमूल सुरेगी भनेको खाद्यान्न फोहोर, छेवारेङ एङफुङ भनेको चाहिँ पुनः प्रयोग फोहोर है, पुनः प्रयोगमा आउने फोहोर, हनोत भनेको पुराना कपडा, खुरिगो र थेङ सुरेगीगा सुम्निदा भनेको चाहिँ ठुलो फोहोर पनि सुम्निदा छ भनेर भनेको छ है। कोरियामा चाहिँ फोहोर फाल्ने बेला चाहिँ फोहोरको प्रकार अनुसार छुट्याएर फाल्नुपर्छ। फोहोरको प्रकार चाहिँ साधारण फोहोर, खाद्यान्न फोहोर, पुनः प्रयोग फोहोर, यो पुराना कपडा र ठुलो फोहोर पनि छ भनेर भनेको छ है। 일반 쓰레기는 भनेको छ, 일반 쓰레기는 भनेको साधारण फोहोर चाहिँ छोग्नेक्जे भनेको छ, छोग्नेक्जे भनेको फोहोर, फोहोर फोङतुएनुन भनेको फोहोर फाल्ने प्लास्टिक नस राखेर फरिनिदा भनेको छ फाल्नुपर्छ भनेको छ। साधारण फोहोर चाहिँ फोहोर फाल्ने यो झोलामा राखेर प्लास्टिकमा राखेर फाल्नुपर्छ भनेको छ है, साधारण फोहोर है। फरिनुन भनेको छ फाल्ने, फरिनुन भनेको फाल्ने, नाल्चावा भनेको मिति र छङ्सोनुन भनेको ठाउँ चाहिँ छङ्गेजे भनेको छ तोकिएको, तोकिएको, निश्चित तोकिएको, निश्चित गरेको हुने भएकोले अथवा निश्चित तोकिएको हुने भएकोले, निश्चित तोकिएको हुने भएकोले नुन्दे हुने भएकोले छेकमादा भनेको छ क्षेत्र अनुसार है, छेकमादा भनेको क्षेत्र अनुसार, थारुम निदा भनेको छ फरक छ भनेको छ है। यो फाल्ने मिति र ठाउँ चाहिँ निश्चित तोकिएको हुने भएकोले छेकमादा भनेको छ क्षेत्र अनुसार, थारुम निदा भनेको छ फरक छ अरे है, क्षेत्र अनुसार चाहिँ फरक छ भनेको छ। छोङ्नेक्जे फोङथु, छोङ्नेक्जे फोङथु नुन भनेको छ फोहोर फाल्ने प्लास्टिक ब्याग चाहिँ माथु भनेको छ, माथुवा भनेको माटवा, फेनुजम सुविधाजनक पसल, फेन सुपर मार्केट एस भनेको छ सुपर मार्केटमा साल्सु इन्नुन्दे किन्न सकिन्छ। 5리터, 10리터, 20리터, 30리터, 50리터, 75리터 짜리가 있습니다. 짜리가 있습니다 भनेको छ। यो फोहोर फाल्ने प्लास्टिक ब्याग चाहिँ माट वा सुविधाजनक पसलमा किन्न सकिन्छ, यो सुपर मार्केटमा किन्न सकिन्छ। यो 5리터 भनेको 5리터, 10리터, 20리터, 30리터, 50리터, 75리터 짜리가 있습니다 भनेको छ। वाला यो चारी भनेको चाहिँ वाला अथवा दर है, चारीगा 있습니다 नै वालाका हिसाबमा छन् अरे है। एकपटक फेरि भनिदिन्छु। 일반 쓰레기 정해지 봉투에는 넣어서 버립니다 भनेको छ। यो साधारण फोहोर फाल्ने यो प्लास्टिकमा राखेर फाल्नुपर्छ अरे। साधारण फोहोर चाहिँ फोहोर फाल्ने प्लास्टिकमा राखेर फाल्नुपर्छ। फरिनुन नल्चावा भनेको छ फाल्ने मिति र छाङसोनुन ठाउँ चाहिँ छङेजे भनेको निश्चित तोकिएको हुने भएकोले छियकमादा थारुमिदा भनेको क्षेत्र अनुसार फरक छ भनेको छ, क्षेत्र अनुसार फरक छ। छोङेजे फोङथुनुन भनेको छ। छोङेजे भनेको चाहिँ फोहोर फाल्ने प्लास्टिक चाहिँ छोङनेजे फोङथुनुन भनेको फोहोर फाल्ने प्लास्टिक अथवा थैलो चाहिँ माथुना फेनिजम माटवा माथुना माटवा फेनिजम भनेको सुविधाजनक पसल, सुपर मार्केट यसो भनेको सुपर मार्केटमा साल्सु इन्नुन्दे भनेको छ। साल्सु इन्नुन्दे भनेको किन्न सकिन्छ भनेको छ है। साल्सु इन्नुन्दे भनेको किन्न सकिन्छ। चारीका सुविधा वालाका हिसाबमा छन् अरे, वालाका हिसाबमा हुन्छन् भनेको छ है। यो छुङहेजे भनेको छ। छङहेजे भनेको चाहिँ यो निश्चित तोकिएको, निश्चित गरेको है। निश्चित भनेको छङहेजे भनेको निश्चित गरेको हुने भएकोले, इन्नुन्दे भनेको निश्चित गरेको हुने भएकोले, फेनुजम भनेको चाहिँ सुविधा पसल, फेनुजम भनेको सुविधा पसल। अनि त्यसै गरी इल्बान सुरेगी भनेको साधारण फोहोर भइहाल्यो। इल्बान सुरेगी नुन भनेको साधारण फोहोर। छोग्नेक्जे भनेको छ। छोग्नेक्जे भनेको चाहिँ फोहोर फाल्ने प्लास्टिक, फोहोर फाल्ने पोङथु भनेको चाहिँ प्लास्टिक, फोहोर फाल्ने प्लास्टिक। नस भनेको राखेर भइहाल्यो। फरिनिदा भनेको फालिन्छ अरे, फरिनिदा भनेको फालिन्छ, साधारण फोहोर चाहिँ फालिन्छ भनेको चाहिँ फोहोर फाल्ने प्लास्टिकमा फालिन्छ। फरिनुन भनेको छ। फरिनुन भनेको फाल्ने, नाल्चा भनेको मिति र छङसोनुन भनेको ठाउँ भएको, छङसो भनेको ठाउँ, छङेजे भनेको निश्चित तोकिएको हुने भएकोले, इन्नुन्दे भनेको हुने भएकोले, छेकमादा भनेको क्षेत्र अनुसारै, छेकमादा भनेको क्षेत्र अनुसार, थारुमनिदा भनेको फरक हुन्छ अरे, क्षेत्र अनुसार फरक हुन्छ। छोग्नेक्जे भनेको चाहिँ फोहोर फाल्ने प्लास्टिक चाहिँ सुविधा पसल सुपर मार्केटमा साल्सुइन्दे भनेको चाहिँ किन्न सकिन्छ भनेर भनेको छ। अनि यो ओसिप ओलिथ सिबलिथ सिबलिथ सामसिबलिथ त्यसरी एकपटक फेरि भनिदिन्छु है यसलाई। उम्सिकमुल श्रेगिनुन भनेको छ। उम्सिकमुल श्रेगिनुन भनेको खाद्यान्न फोहोर चाहिँ छोइदेहान भनेको सकेसम्म, छोइदेहान भनेको सकेसम्म, मुल्गी रुल छेगहान वे भनेको छ। मुल्गी रुल छेगहान भनेको रसलाई हटाएपछि है फरे हाम्निदा भनेको फाल्नुपर्छ भनेर भनेको छ। यो खाद्यान्न फोहोर चाहिँ सकेसम्म छोइदेहान भनेको सकेसम्म, छोइदेहान सकेसम्म रसलाई मुल्गी रुल भनेको रसलाई तरल पदार्थलाई छेगहान वे भनेको हटाएपछि फराइ हाम्निदा फाल्नुपर्छ। थाकपेना भनेको कुखुराको हड्डी वा थालगेल कब्देगी वा भनेको छ। यो अन्डाको बोक्रा जस्ता खाची जस्ता। थुङमुरी मगल्सु अप्नुन भनेको छ। जनावरले खान नसकेको खसुल कुरा चाहिँ इल्बान सुरेगी भनेको छ साधारण फोहोर, इल्बान सुरेगी साधारण फोहोर।
रूपमा फुन्डिएस भनेको छुट्याएर फाल्नुपर्छ। फर्या हाम्निदा भनेको छ फाल्नुपर्छ। 50 लिटर त्यसै गरी 75 लिटर चारीका सुम्निदा भनेको वालाका हिसाबमा हुन्छन् भनेको छ। उम्सिकमुल श्रेगिनुन भनेको छ। खाद्यान्न फोहोर चाहिँ उम्सिकमुल श्रेगी खाद्यान्न फोहोरको सुगथुङ भनेको सङ्कलन गर्ने भाँडो फाल्ने वा फरिनुन भनेको फाल्ने वा सुगथुङ भनेको चाहिँ सङ्कलन गर्ने भाँडो चाहिँ अबल्सु खेङ्गु भनेको नभएको अवस्थामा उम्सिकमुल भनेको खाद्य पदार्थको फोहोर चाहिँ फोहोर फाल्ने प्लास्टिक फुङथु ए भनेको प्लास्टिकमा थामास भनेको छ। थामास भनेको प्लास्टिकभित्र राखेर फरिमेन भनेको छ। फरिमेन भनेको फाल्यो भने थोइमनिदा भनेको हुन्छ भनेको चाहिँ। 음식물 쓰레기는 최대한 물기를 제거한 후에 버려야 합니다। खाद्य पदार्थको फोहोर चाहिँ सकेसम्म रसलाई हटाएपछि फाल्नुपर्छ। थाकपेना थालगेल कब्देगी खाची थोङमुरी मगुल्सो अप्नुन खसुन 일반 쓰레기로 분리해서 버려야 합니다 भनेर भनेको छ। कुखुराको हड्डी वा अन्डा जस्ता यो जनावरले खान नसकेको कुरा चाहिँ साधारण फोहोरको रूपमा छुट्याएर फाल्नुपर्छ। खाद्यान्न फोहोर सङ्कलन गर्ने भाँडो अथवा सङ्कलन गर्ने बक्स फाल्ने वा सङ्कलन गर्ने बक्स भाँडो नभएको अवस्थामा चाहिँ फोहोर फाल्ने प्लास्टिकभित्र राखेर फरेमेन थोइमिदा भनेको फाल्यो भने हुन्छ भनेर भनेको छ। छोइदेहान भनेको छ। छोइदेहान भनेको सकेसम्म, छिगान भनेको हटाएपछि। अनि यो थालगेल कब्देगी भनेको छ। थालगेल कब्देगी भनेको कुखुराको बोक्रा, यो अन्डाको बोक्रा है। थालगेल कब्देगी भनेको अन्डाको बोक्रा। अनि इलवान सुरेगी भनेको साधारण फोहोर। फुन्लिएछ भनेको छुट्याएर। अनि त्यसै गरी सुगथोङ भनेको छ। सुगथोङ भनेको चाहिँ सङ्कलन गर्ने भाँडा अथवा खेङ्गु भनेको अवस्था, खेङ्गु भनेको अवस्था है। थामास भनेको छ। थामास भनेको भित्र राखेर है, राखेर परिमेन दोमिदा भनेको फाल्यो भने हुन्छ भनेर अर्थ दिन्छ है। छे वारेङ एङफुमी भनेको छ पुनः प्रयोग फोहोरको छोङ्न्यु रोनुन भनेको प्रकार अनुसार चाहिँ फुल्लासुथिक भनेको चाहिँ प्लास्टिक, प्लास्टिक भनेको प्लास्टिक, फिनिल भनेको पनि प्लास्टिक, छोङ प्लास्टिक छोङ भनेको अन्य जन्ने, यी खेन भनेको यो खेन भनेको चाहिँ क्यान, फिनबेङ्गी भनेको खाली बोतल, सुम्निदा भनेको छ अरे। पुनः प्रयोगमा आउने यो फोहोर चाहिँ पुनः प्रयोगमा आउने फोहोर चाहिँ फोहोरको अनुसार चाहिँ प्लास्टिक, फिनिल भनेको नि प्लास्टिक, अन्य यो ख्यान भनेको क्यान, यो खाली बोतलहरू छन् भनेको छ। छेवारेङ एङफुङ भनेको चाहिँ पुनः प्रयोगमा आउने फोहोर, छोङ्न्यु भनेको प्रकार, प्रकार फेलो अनुसार, प्रकार अनुसार है। फुलिएस फरिमेन थोइमिदा भनेको छुट्याएर फाल्यो भने, फरिमेन भनेको फाल्यो भने हुन्छ भनेर भनेको छ। यो पुनः प्रयोगमा आउने फोहोर चाहिँ यो छुट्याएर छोङ्न्यु भनेको प्रकार चाहिँ यो पुनः प्रयोगमा आउने फोहोर चाहिँ प्रकार अनुसार फुलिएछ छुट्याएर फाल्यो भने हुन्छ भनेर भनेको छ है। हनुसिना भनेको छ। हनुसिना भनेको पुरानो कपडा, सिनबाल, जुत्ता चप्पल, खाबाङ झोला, थाम्यो भनेको ब्ल्याङ्केट, खाथुन जस्ता खातुन जस्ता खसुन कुरा, उइरी भनेको लुगा, सुगाहामे भनेको सङ्कलन गर्ने बाक्स, फर्या हानुन्दे भनेको फाल्नुपर्छ भनेको छ, फाल्नुपर्छ। उइरी सुगाहामुन भनेको छ लुगा सङ्कलन गर्ने बक्स चाहिँ। फोतोङ हेङजङ, फोतोङ भनेको छ फोतोङ हेङजङ फोक्ची सेन्थ भनेको छ। फोतोङ भनेको प्राय, हेङजङ फोक्जी सेन्थ भनेको प्रशासनिक कल्याण केन्द्र, आफिना भनेको अगाडि वा छुतेक गामै भनेको छ, छुतेक गामै भनेको आवासीय क्षेत्रको, खोलमोक भनेको गल्ली है, खोलमोक भनेको गल्ली, अफाथु वे भनेको अपार्टमेन्टको, सुरेगी सुगजाङ भनेको छ, सुरेगी भनेको फोहोर सङ्कलन गर्ने ठाउँ है, फोहोर सङ्कलन गर्ने ठाउँ आनेभित्र छ अरे है, सुविधा छ भनेर भनेको छ। यो पुराना कपडा, जुत्ता, चप्पल, झोला, यो ब्ल्याङ्केट जस्ता कुरा चाहिँ लुगा सङ्कलन गर्ने बाक्स फर्या हामीले फाल्नुपर्छ। लुगा सङ्कलन गर्ने बक्स प्राय हेङजङ फोक्ची सेन्थ भनेको प्रशासनिक कल्याण केन्द्र अगाडि वा छुतेगामुई भनेको आवासीय क्षेत्रको, खोलमुख भनेको गल्ली, अफातु ए भनेको अपार्टमेन्टको, सुरेगी सुकजाङी हाने सुविधा भनेको फोहोर सङ्कलन गर्ने ठाउँभित्र छ, सुविधा छ भनेर भनेको छ। थाम्यो भनेको चाहिँ ब्ल्याङ्केट, सिरक, कम्बल है। अनि उरी भनेको लुगा कपडा, सुगहाम भनेको सङ्कलन गर्ने बक्स है। अनि त्यसै गरी हेङजङ फोक्जी सेन्थ भनेको छ, हेङजङ फोक्जी सेन्थ भनेको प्रशासनिक कल्याण केन्द्र है। फोतोङ भनेको प्राय, फोतोङ भनेको प्राय, छुतेक गामुई भनेको छ, छुतेक गामुई भनेको चाहिँ आवासीय क्षेत्रको है, छुतेक गामुई भनेको आवासीय है। खोलमोक भनेको छ, खोलमोक भनेको गल्ली, आफाथु भनेको अपार्टमेन्ट, अनि सुगजाङ भनेको सङ्कलन गर्ने ठाउँ, सुगजाङ भनेको सङ्कलन गर्ने ठाउँ है। आन भनेको भित्र, चुम्निदा भनेको छ है। अब हाम्रो लास्टमा रहेको छ थेङ भनेको छ, थेङ भनेको ठुलो, थेङ सुरेगिनुन भनेको ठुलो ठुलो फोहोर चाहिँ, सेक्साङिना भनेको छ टेबल वा छिम्दे भनेको बेड, नेङजाङ्गो फ्रिज, टेलिभिजन वा भनेको टिभी जस्ता, खुन सुरेगी रोल भनेको ठुलो फोहोरलाई माल हाम्निदा भनिन्छ भनेर भनेको छ। ठुलो फोहोर चाहिँ टेबल वा बेड, फ्रिज, टिभी जस्ता ठुला फोहोर भनिन्छ भनेर माल हाम्निदा भनेको भनिन्छ भनेर भनेको छ है। थेङ भनेको ठुलो, थेङ भनेको ठुलो, सुरेगी रोल भनेको फोहोरलाई, ठुलो फोहोरलाई, फरिल तेनुन भनेको फाल्ने बेला चाहिँ, फेगी मूल भनेको चाहिँ, फेगी मूल भनेको फोहोरको, सुथिखरुल भनेको फोहोरको स्टिकरलाई, फोथिन हुए भनेको टाँसेपछि, फोथिन हुए भनेको टाँसेपछि, छिप आफै भनेको छ, छिप आफै भनेको घर अगाडि, छिप आफै भनेको घर अगाडि फर्या हाम्निदा भनेर भनेको छ, फाल्नुपर्छ भनेको छ है। यो ठुलो फोहोरलाई चाहिँ फाल्ने बेला फोहोरको स्टिकर टाँसेपछि घर अगाडि फर्या हाम्निदा फाल्नुपर्छ भनेको छ। सुथिख स्टिकर, सुथिख भनेको स्टिकर, फियोङन भनेको छ, फियोङन भनेको चाहिँ स्टिकरको खर्च अथवा लागत है। स्टिकरको खर्च लागत चाहिँ सुरेगी भनेको फोहोरको, खुगी भनेको फोहोरको, खुगी भनेको आकार अथवा यसलाई साइज र मुगे भनेको तौल, मुगे भनेको तौल तारा अनुसार थारुमेन भनेको फरक भयो भने हेङजङ फोक्जी सेन्थ प्रशासनिक कल्याण केन्द्रबाट खुमे हाल्छु सुविधा भनेको चाहिँ किन्न सकिन्छ भनेको चाहिँ। यो स्टिकरको खर्च चाहिँ फोहोरको आकार र तौल अनुसार फरक भयो भने प्रशासनिक कल्याण केन्द्रमा 구매할 수 있습니다 भनेको किन्न सकिन्छ भनेको छ।